ओके गाइज, मलाई चाहिँ अब भ्लग बनाउनको लागि हैन, अब कुन तरिकाले भ्लग बनाउने भनेर चाहिँ अब मलाई एउटा क्यामेरा चाहियो अर्को है। मैले अब तपाईहरुलाई फुल सोइङ गर्नुपर्ने हुन्छ नि त, अनि एउटा क्यामेरा ट्राइपोड लिएर आउँछु यता गाइज म। अनि मेरो रुम चाहिँ यता अगाडि छ, म चाहिँ रुमतिर जाँदैछु अहिले हैन, ट्याक्क। अनि रुममा गएर चाहिँ रिटर्न हुनेछु यता। ओके सो फाइनल गाइज, म चाहिँ यति धेरै ग्याजेटहरू हातमा बोकेर हिँडिरहेको छु। अनि यहाँ देख्न सक्नुहुनेछ क्यामेरा छ, ट्राइपोड छ, अनि यस्तो कुराहरू ल्याएर चाहिँ म अगाडि बढ्दैछु होइन। अनि म चाहिँ अहिले यता हाम्रो सरहरूकोतिर जाँदैछु है त। हाम्रो सरहरू चाहिँ यता पर कहाँ कहाँ छ अरे। So what's up guys, welcome back to my YouTube channel Gopal Rai Vlogs. Guys आज चाहिँ म तपाईँहरूलाई भ्लग कसरी बनाउन सकिन्छ तपाईँको एकदम स्वास्थ्य एन्ड्रोइड फोनबाट अथवा तपाईँसँग जुनसुकै मोबाइल होस् होइन, त्यसबाट चाहिँ तपाईँहरूले कसरी भ्लग राम्रो बनाउन सक्नुहुन्छ र कुन तरिकाले मोबाइलको एङ्गल पक्रिँदा राम्रो हुन्छ होइन, त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। जस्ट तपाईँसँग एउटा नर्मल फोन छ है, मसँग नि एउटा सामसङको ग्यालेक्सी S9 एकदम सानो छ, छरिटो छ होइन। म चाहिँ यसबाट भ्लग गर्छु प्रायः है त। अनि यसबाट भ्लग गर्नुको मेन चाहिँ अब कस्तो हुन्छ भने तपाईँहरूसँग सानो मोबाइल भए पनि त्यसबाट चाहिँ भिडियो गर्दाखेरिमा अब यस्तो नराम्रो आउने कि क्वालिटी त्यस्तो कहिले नसोच्नु होला। किन भन्दाखेरि हरेक मोबाइलहरूमा अहिले त वाइड एङ्गल हुन्छ होइन, वाइड एङ्गलबाट रेकर्ड गर्नु भने धेरै राम्रो हो, तर मेरो मोबाइलमा चाहिँ वाइड एङ्गल छैन। र पनि त्यसको लागि चाहिँ तपाईँहरूले इजिली यसलाई होइन ह्यान्डमा, तपाईँहरूसँग ट्राइपोड छैन होइन, तपाईँहरूले फ्रिली ह्यान्डमा चाहिँ इजिली रेकर्ड गर्न सक्नुहुन्छ भिडियो। जस्ट यो ट्रिकहरू चाहिँ म तपाईँहरूलाई दिन लागिरहेको छु। फर्स्ट टाइम तपाईँहरू मेरो च्यानल हेर्दै हुनुहुन्छ गोपाल राई भ्लग्स, त्यसो हो भने चाहिँ तपाईँहरूले पक्कै पनि सब्सक्राइब गर्नु होला मेरो च्यानललाई। सबैभन्दा अगाडि त तपाईँले आफ्नो क्यामेराको सेटिङ मिलाउनु पर्ने हुन्छ होइन, तपाईँको मोबाइलको रेजुलेसन के छ कस्तो छ होइन, त्यो कुराहरूलाई एकदम ध्यान दिनु होला तपाईँहरूले है, गरेको छु भनेर। यसको लागि चाहिँ अब तपाईँहरूलाई म यहाँ सेटिङ देखाउँछु है। मैले चाहिँ यहाँ 4K मा छ है, 60 FPS मा नि रेकर्ड हुन्छ यसमा, तर यो चाहिँ अलिकति एडिटिङ गर्दाखेरि एक्सपोर्ट गर्नुपर्छ, अलिकति ज्यादा लाग्छ। अनि त्यही भएर म चाहिँ यो चाहिँ नर्मली तपाईँको 30 FPS मा हुन्छ है। अनि यसरी सेटिङ रियरको मैले मिलाइसके पछाडि तपाईँको हाई क्वालिटी होइन कतिसम्मको भिडियो चाहिँ तपाईँको मोबाइलले रेकर्ड क्याप्चर गर्न सक्छ होइन, त्यो तरिकाले सेटिङ मिलाउनु होला। अनि यसमा चाहिँ के छ भने भिडियो स्टेबलाइजेसन अनि HDR रिस्टोन, अनि यसलाई चाहिँ मैले अप्लाई गरेको छु है। अनि यति गरिसके पछाडि तपाईँ यहाँ आउन सक्नुहुनेछ। अनि यति भइसके पछाडि चाहिँ अब तपाईँले इजिली यो तरिकाले यसरी पक्रेर तपाईँले मजाले भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। र म चाहिँ यहाँ तपाईँहरूलाई ट्राई गरेर देखाउँछु। Hello everyone, welcome back to my YouTube channel Gopal Rai Vlogs होइन। सो यो तरिकाले गर्न सकिन्छ। अब तपाईँले चाहिँ यसलाई यस्तो तरिकाले घुमाउनु भयो भने तपाईँको यहाँ फ्रन्टमा एकदम मजाले देख्न सक्नुहुनेछ। अनि यसलाई चाहिँ अब यसरी रेकर्ड गर्न सक्नुहुन्छ तपाईँहरूले है। अब तपाईँको के अरे तपाईँको मोबाइलमा स्टेबलाइजेसन छैन, त्यसलाई चाहिँ यो तरिकाले होइन यस्तो तरिकाले पक्रेर चाहिँ तपाईँले इजिली यसरी मजाले हिँडेर खिच्न सक्नुहुनेछ। अनि यसको लागि चाहिँ म तपाईँहरूलाई अलिकति क्यामेराको एङ्गल घुमाएर देखाउँछु। सो होइन, जस्ट म तपाईँहरूलाई अब यहाँबाट देखाउनेछु। जस्ट होइन, अब तपाईँहरूले चाहिँ कसरी अब यो भनौँ न एकदम छोटो तरिकाले लिनु पऱ्यो भने चाहिँ तपाईँको एङ्गल यस्तो होइन। अनि यो तरिकाले चाहिँ तपाईँलाई स्टेबलाइजेसन, तपाईँसँग गिम्बल छैन, तपाईँ नयाँ हुनुहुन्छ, नयाँ युट्युबर हुनुहुन्छ भने चाहिँ तपाईँले यस्तो तरिकाले एकदम मजाले बिस्तारै अगाडि बढेर भिडियोलाई अझ यहाँ एट्र्याक्टिभ बनाउन सक्नुहुनेछ। यो तरिकाले एकदम भिडियो बनाउँदा धेरै राम्रो हुनेछ। अनि अब तपाईँले जस्तै होइन भिडियो बनाउनुहुन्छ, अब के तरिकाले कस्तो तरिकाले बनाउने भन्ने कुराहरूलाई चाहिँ तपाईँले आफैले अब तपाईँको टाइटल के छ होइन, कन्सेप्ट होइन, स्क्रिप्ट के लेख्नु भएको छ त्यही अनुसार तपाईँले भिडियो बनाउँदा अति राम्रो र बेटर पर्फर्मेन्स आउनेछ गाइज। सो यो त थियो भ्लग बनाउने कुरा। अनि यसमा चाहिँ अब एडिटिङको कुरा आउँछ होइन। एडिटिङ गर्नको लागि चाहिँ तपाईँले जानुपर्ने हुन्छ होइन, तपाईँले कुन क्यापकट, अब कुन एप्लिकेसन युज गर्नुहुन्छ एडिटिङको लागि होइन, बा प्रिमियर प्रो युज गर्नुहुन्छ भने त्यो त अब कम्प्युटरमा मात्र सम्भव छ होइन। अब हामी त के छ भने अब नर्मल तपाईँ सबै कुरा मोबाइलबाट गर्नुहुन्छ भने चाहिँ त्यसको लागि एउटा बेटर अप्सन भनेको काइन मास्टर पनि हो गाइज है। अनि यो काइन मास्टरबाट पनि तपाईँले इजिली आफ्नो भिडियोहरूलाई एड गरेर एडिट गर्न सक्नुहुनेछ। अनि यसलाई चाहिँ तपाईँले मजाले यसरी एड गरेर होइन, मजाले काइन मास्टरबाट पनि एडिटिङ गर्न सक्नुहुनेछ। यसबाट पनि एडिट गर्दाखेरि तपाईँको रिजल्ट एकदमै राम्रो आउनेछ होइन। यो तरिकाले बनाउन सकिन्छ गाइज है। अनि तपाईँको यसमा छ अर्को क्यापकट एप्लिकेसन। प्रायः जसो म चाहिँ अब क्यापकटबाट युज गर्छु होइन, क्यापकट एप्लिकेसन युज गर्छु एडिटिङको लागि चाहिँ होइन। अनि म चाहिँ प्रायः क्यापकटबाटै भिडियो एडिट गर्छु। जस्ट अब तपाईँले चाहिँ यसरी टच गरेर तपाईँको एडिटिङ गर्नुपर्ने भिडियोहरूलाई यसरी इजिली एड गरेर चाहिँ तपाईँले होइन मजाले एडिटिङ गर्न सक्नुहुनेछ। जस्ट मैले अब एउटा भिडियो एडिटिङ गरेको थिएँ होइन, जस्ट म तपाईँहरूलाई देखाइदिन्छु यसको हाइलाइट जस्ट है। यो तरिकाले तपाईँहरूले एकदम इजी तरिकाले आफ्नो मोबाइलबाट भ्लग गर्न सक्नुहुन्छ होइन। जस्ट तपाईँहरू सुरुवात गर्दै हुनुहुन्छ होइन, किन डराउनुहुन्छ, मजाले ढुक्कले गर्नुहोस्, कुनै टेन्सन छैन क्या, आनन्दले गर्नुहोस्, भ्लग बनाउनुहोस् होइन। सबैभन्दा अब अनलाइनको बेस्ट प्लेटफर्म, भरपर्दो अनलाइन प्लेटफर्म अर्निङको लागि चाहिँ युट्युब नै हो गाइज है। ओके गाइज, यो त थियो युट्युबमा भ्लग कसरी बनाउने, कस्तो तरिकाले बनाउने भन्ने कुराहरू है। यस्तै यस्तै जानकारीहरू म तपाईँहरूलाई दिइराख्नेछु। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, पक्कै पनि मनपर्छ नि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अनि तपाईँहरूको जिज्ञासा राख्न नभुल्नु होला है। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ त होइन, तपाईँहरूको जिज्ञासा चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। पक्कै पनि तपाईँहरू लाइक दिन डराउनुहुन्छ, कमेन्ट गर्न डराउनुहुन्छ, नडराउनु होला है। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। Thanks for the watching this video. Okay, bye bye.